बुद्ध जन्मस्थलको प्रचार बढ्दै जाँदा लुम्बिनी भ्रमणमा आउने बाह्य पर्यटकको संख्या वर्षेनी बढ्दै गएको छ। पर्यटकको लाइनमा छिमेकी देश चीनका पर्यटकको संख्या र बसाइअवधि उल्लेख्य रहेको छ। यसले व्यवसाय उत्साहित छन् भने प्रदेश सरकार तथा स्थानीय तहहरू चीनका विभिन्न सिटीसँग सम्बन्ध बढाउन तल्लीन छन्।
लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार सन् 2000मा 266 जना चिनिया पर्यटक लुम्बिनी भ्रमणमा आएका थिए। यो संख्या बढ्दै जाँदा सन् 2018मा 18,640 जनाले लुम्बिनी भ्रमण गरेका छन्। 90को दशकसम्म लुम्बिनीमा जापानिज पर्यटकहरू धेरै आउँथे। त्यसपछि भने लगातार चिनिया पर्यटकहरूले ठाउँ लिइरहेका छन्। नेपाल आउने धेरैजसो चिनिया बुद्ध जन्मस्थल लुम्बिनी घुम्न आउने गरेका छन्। लुम्बिनी भ्रमणमा आउने विदेशी पर्यटकहरूमा पहिलो श्रीलङ्का, दोस्रोमा थाइल्यान्ड र तेस्रोमा चिनिया पर्यटकहरू रहेका छन्। बसाइका हिसाबले भने सबैभन्दा धेरै चिनिया पर्यटकहरूले लुम्बिनीमा समय बिताउँछन्। पछिल्लो समय आसपासका बौद्ध क्षेत्र पुग्ने र धेरै रकम खर्च गर्ने समेत चिनिया पर्यटक छन्। उनीहरूको संख्या बढाउन सके लुम्बिनीमा पर्यटकको संख्या मात्रै होइन, पर्यटन व्यवसाय समेत फस्टाउने व्यवसायीहरूको अनुभव छ।
चीनका जति पर्यटकहरू आउँछ उनीहरू चाहिँ वास्तविक चाहिँ केही लामो समय बसेको हामीले अनुभूति गरेका छौँ र चाहिँ यहाँ यस क्षेत्रमा रहेका बौद्धिक सर्कल बुद्ध सर्किटका चाहिँ विषयहरूको कुरा कुन कुन कहाँ कस्तो अवस्थामा छ भनेर उनीहरूले चाहिँ बढी खोज तलास गर्ने, त्यसको चाहिँ अनुसन्धान गर्ने काम भएको कारणले गर्दा उनीहरूको चाहिँ बसाइ लम्बिएको हो।
चिनिया पर्यटकबाट पर्यटन व्यवसाय फस्टाउने र दिगो हुने भन्दै लुम्बिनी भ्रमण वर्ष मनाइरहेको प्रदेश 5 सरकार पनि त्यसतर्फ केन्द्रित छ। यही सिलसिलामा गत भदौमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीको नेतृत्वमा 9 सदस्यीय टोलीले चीन भ्रमण गरेर लुम्बिनीको प्रचार प्रसार र सम्बन्ध कायम गरेर फर्केको छ।
हामीले चीनलाई जसरी बुझेका छौँ त्यो चीन अहिले धेरै माथि पुगेको छ र नागरिकहरूले आर्थिक अवस्था धेरै माथि उठाइसकेका छन्। घुम्न जाँदाखेरि उनीहरू कहाँ जाने त भन्दा लुम्बिनी बुद्धको जन्मस्थलमा आउने भन्ने उनीहरूको धेरै चासो हुँदो रहेछ।
पर्यटन प्रवर्धनकै सिलसिलामा भर्खरै सैनामैना नगरपालिकाको टोली चीन पुगेर फर्केको छ। चीनको सियान सिटीसँग बुटवल उपमहानगरपालिकाले त भगिनी सम्बन्ध नै कायम गरेको छ। यसले चिनिया पर्यटक बढाउन र पर्यटन प्रवर्धन गर्न थप टेवा पुग्ने विश्वास छ। बौद्ध धर्मग्रन्थ अनुसार जीवनमा एकपटक भए पनि बुद्ध जन्मस्थल लुम्बिनी पुग्ने हो भने सबै पाप पखालिएर पुण्य मिल्छ। बौद्ध धर्मावलम्बीहरू बढी भएको विशाल चीनमा यही कुरा मात्रै प्रचार प्रसार गर्ने हो भने पनि लुम्बिनीमा चिनिया पर्यटकको ओइरो लाग्नेछ, जसले यहाँ पर्यटकको संख्या मात्रै होइन पर्यटन व्यवसाय फस्टाउन समेत सहयोग गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी, रूपन्देही।